पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 4 मा रहेको अनुपात र समानुपात भन्ने पाठको अभ्यास 4.1 लाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि पाठ 3 मा सल्भ गरिसकेका छौँ। पाठ 3 को अभ्यासलाई आजको यो विषयवस्तुमा रहेर पाठ 4 को चाहिँ अभ्यासलाई सल्भ गर्नेछौँ। आउनुहोस् आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ हामीलाई तल दिएका परिणामहरूलाई अनुपातमा रूपान्तरण गर्नुहोस् भनेको छ। हामीलाई यसरी दिएको छ। अब यसलाई अनुपातमा कसरी गर्ने भन्नु है। हामीले अनुपातमा गर्नको लागि पहिला यसरी दियो, अब यसलाई केही पनि नगरिदिने, 4/6 गरिदिने है, यो 4/6 गरिदिने है। यसलाई काटकुट गरेर यसरी गर्ने, 2 2 जा 4 र 2 3 जा 6 यस्तो हुन्छ भने अब तपाईँले अनुपात भनेको के हो भन्दाखेरि 2:3 लेख्ने, यो अनुपात भयो र भिन्न भनेको 2 डिभाइड बाई 3 यो भिन्नमा भयो भने यो हाम्रो के भयो, अनुपातमा भयो। त्यसरी पहिला केही पनि नगर्ने कि रहेछ, त्यही भएर 4 डिभाइड बाई हामीले के गरेका छौँ, 6 गरेका छौँ भने अब हामीले के गर्यौँ, त्यो गरेर हामीले कट गऱ्यौँ, जसलाई हामीले 2ले डिभाइड गर्यौँ, त्यही भएर 2 2 जा 4 र त्यसैले 2ले नै गर्ने 2 3 जा 6 हो। यसरी आएको नै हाम्रो के हुँदो रहेछ, अनुपात। 250 ग्राम र 2 केजी दिएको छ भने अब तपाईँले सुरुमा है यहाँ बुझ्नु होला कि केजीलाई ग्राममा लिनुपर्ने छ। केजीलाई ग्राममा लिनको लागि हामीले 1 केजी बराबर 1000 हो, त्यही भएर 1000 इन्टु 2 गऱ्यो भने 2000 हुन्छ। त्यही भएर 250 डिभाइड बाई 8 हुन्छ। 250 डिभाइड बाई 2000 हुन्छ। 250 डिभाइड बाई 2000 हामीले त्यो काटकुट गर्दाखेरि 1/8 आउँछ। त्यही भएर 250 इन्टु 1 गर्दा 250 भयो है। 250 इन्टु 8 गर्दाखेरि हाम्रो कति हुन्छ, 2000 हुँदो रहेछ। त्यही भएर 1:8 चाहिँ हाम्रो के आयो, अनुपातमा। अर्को त छ 12 फिट र 9 फिट दियो है। 12 डिभाइड बाई 9 गर्ने र 4 3 12 3 3 जा 9 गरेर हाम्रो 4:3 चाहिँ हाम्रो अनुपातमा आएको छ। अर्को यहाँ 3 दिएको छ र यो ग्राममा दियो। अब यो ग्रामलाई केही पनि नचलाउनुहोस्, यो जस्ता जस्तै लेखिदिनुहोस् र केजीलाई हामीले ग्राममा लेख्नुपर्ने हुन्छ। केजीलाई हामीले के गर्ने, ग्राममा लेखिदिने। अब त्यो ग्राममा गर्दाखेरि 3 इन्टु यो 1000 गऱ्यो भने के गर्ने, 3000 हुन्छ। अब यो डिभाइड कति, 60 इन्टु 60 डिभाइड बाई 17 हुँदो रहेछ है। 60:17 चाहिँ हाम्रो के हुँदो रहेछ, अनुपात हुँदो रहेछ है। यसरी नै हामीले गर्न सकिन्छ। यो हाम्रो सिम्पल तरिकाको हिसाब छ है। अब यो हिसाब एकदम ध्यान दिएर सुन्नुहोस् है। पहिला क्वेसन हेर्नुहोस् माथि, श्री कालिका माध्यमिक विद्यालयमा छात्र र छात्राको अनुपात 5:8 छ भने अघि हामीलाई जुन त्यसो त्यो अनुपातमा निकाल भनेको थियो, अहिले हाम्रो अनुपात 5:8 छ भने यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्राको सङ्ख्या है 5:6 अनुपात त्यति नै छ भने अब तपाईँले के छात्राको केटीको सङ्ख्या 480 भए अब छात्र केटाको सङ्ख्या कति होला भने छात्र र छात्राको सङ्ख्या क्रमशः 5x र 8x लेख्नु होला, यहाँनिर 8x लेख्नु होला छ भने अब तपाईँले अनुपातको सम्बन्ध x मान्नु, जुन त्यो इस्टुको ठाउँमा हामीले के मानेका छौँ, x मानेका छौँ। हामीले त्यो इस्टुको ठाउँमा हामीले के मानेका छौँ, x मानेका छौँ। जस्ट 5:8 यो भनेको के भने हामीले 5x र 8x मानेका छौँ है। 8x मानेर गऱ्यौँ, x को अनुपातको सम्बन्ध हो भने अब त्यो दुईटालाई जोड्दा कति भयो, 8x भयो है। 8x बराबर 480 भयो है। किनकि हाम्रो छात्राको सङ्ख्या त हाम्रो 480 दिएको छ, 8x भनेको हाम्रो छात्राको सङ्ख्या है। छात्राको सङ्ख्या 5x छ भने अब छात्राको 8x छ भने 8x हाम्रो 480 छ। अब x को भ्यालु त हामीले निकाल्नु छ, त्यही भएर x बराबर 400 डिभाइड बाई 480 डिभाइड बाई हाम्रो 8 हुन्छ। अब त्यो डिभाइड गर्दाखेरि छात्राको सङ्ख्या 60 रहेछ है, त्यो निकाल्नु परेन। अब हामीले मेन कुरो भनेको छात्राको सङ्ख्या भनेको छ है। छात्राको सङ्ख्या 5x बराबर 5 इन्टु 60 गऱ्यो भने कति रहेछन्, 8 जना छात्र रहेछन् र 60 जना छात्रा केटी रहेछन्। 60 जना केटी र 8 जना हाम्रो केटा रहेछन्।
नेपाल माध्यमिक विद्यालयको शिक्षक र विद्यार्थी अनुपात 1.32 छ भने यदि उक्त विद्यालयमा जम्मा 25 जना शिक्षक भए विद्यार्थीको संख्या कति होला? टोटल भनेको शिक्षक एकजना छन्, विद्यार्थी 32 जना छन् भने यदि त्यो विद्यालयमा जम्मा 25 जना शिक्षक भए विद्यार्थीको संख्या कति होला? एकजना शिक्षक 32 छ भने अब तपाईँले के गर्नु होला, 25 जना शिक्षक निकाल्नको लागि 25 इन्टु 32 गऱ्यो भने कति हाम्रो 800 जना चाहिँ विद्यार्थी होला। कति 25 जना शिक्षक भएको भए हाम्रो 800 जना चाहिँ शिक्षक हुने रहेछ। यसरी बुझ्न सकिन्छ। गमा छ महेन्द्र ग्राम माध्यमिक विद्यालयको छात्र र छात्राको अनुपात 3:5 छ भने यदि उक्त विद्यालयको छात्रको संख्या 330 भए छात्राको संख्या, अघि हामीले भनेको थियो माथि छात्रको, अहिले हाम्रो भने छात्राको निकाल भने अनुपातको सम्बन्ध x छ भने नाउ छात्र र छात्राको संख्या क्रमशः 3x plus 5x छ भने अब तपाईँले 3x भनेको हाम्रो छात्रको संख्या 330 दिएको छ भने 3x बराबर 330 जना छन् भने x बराबर 330 डिभाइड बाई 3 छ। अब x बराबर 110 चाहिँ जना चाहिँ कति रहेछन् हाम्रो छात्र रहेछ। अब छात्र निकाल्नको लागि 5x 5 into 110 गरेर 550 चाहिँ केटी रहेछन् है, 110 चाहिँ केटा रहेछन्। हो, यसरी हामीले अनुपात दिएको छ, त्यसरी सल्भ गर्न सक्छौँ। तिनमा छ रु 840लाई 3:4 को अनुपातमा जोन र जोसेफलाई बाँडिएको भने प्रत्येक कति कति रुपियाँ पाउँछन् भनेको छ। 3:4 छ, टोटल 840 जनालाई 3:4 को अनुपातमा जोन र जोसेफलाई बाँडियो भने प्रत्येकले कति कति रुपियाँ पाउँछन् भनेको छ। मानव अनुपातको सम्बन्ध एक छ है, जोन र जोसेफले क्रमशः 3x र 4x छ भने अब तपाईँले यसमा केही गर्नु पर्दैन। अघि हामीले एउटा दिएको थियो छात्राको संख्या जस्तै 4x दिएको थियो भने त्यही छात्रामा हामीले 840 थियो, त्यसमा हामीले 3x बराबर 840 गरेका थियौँ भने यसमा त्यसो नगर्ने है। किन नगर्ने भन्दाखेरि यहाँ दुइटैको दियो, यो दुइटैलाई जोडिदिने र भनेको जोडिदिने, दुइटैलाई जोडेर 840 दिएछ, यो दुइटैको गरेर 840, 840लाई 3 इन्टु 4 भने दुइटैको दियो अनुपात, त्यो दुइटैलाई जोडिदिने 7x बराबर 840 हुन्छ, x बराबर 840 डिभाइड बाई 7 र x बराबर चाहिँ हाम्रो 120 आउँदो रहेछ। जोन र जोसेफले क्रमशः चाहिँ 120 गर्दछ। अब तिनीहरूले कति कति पाउँछन् त, कति कति बाँडियो त भन्ने हुन्छ। जोन र जोसेफको क्रमशः 3x 3 into 120 गरिदिने 360, 4x बराबर 4 इन्टु 120 480 चाहिँ आउँदो रहेछ। यसरी चाहिँ निकाल्न सकिन्छ। दुईजना पुस्तक पसलले एकै किसिमको 50 दर्जन अभ्यास पुस्तिका होलसेल पसलबाट किने है, 50 दर्जन चाहिँ। यदि उनीहरूले उक्त पुस्तिकाको 5:7 को अनुपातमा बाँडे भने प्रत्येक पसलेले कति कतिवटा अभ्यास पुस्तिकाका पाए होलान् पत्ता लगाउनुहोस्। यसमा पनि तपाईँले केही गर्नु पर्दैन, सुरुमा हामीले अनुपातको सम्बन्ध x मानेका छौँ। प्रत्येक पसलेले क्रमशः 5x र 7x, 5:7x त्यो सिधै के ने 5x plus 7x है अभ्यास पुस्तिका पाए होलान् भने अब तपाईँले त्यहाँ जोड दिनुहोस् कि 5x plus 7x जोड दिनुहोस्। अब 50 दर्जन भनेको छ 50 इन्टु 12, दर्जनमा हाम्रो 12 हुन्छ, त्यही भएर 12 गरेका छौँ। अब 5 प्लस 7 गर्दा 12x भयो। अब 50 इन्टु चाहिँ 12 गर्दाखेरि 600 हुन्छ। अब x बराबर 600 डिभाइड बाई 12 गऱ्यो भने 50 चाहिँ पर्दो रहेछ। अब पसलेले क्रमशः 5x कोलाई 5 इन्टु 50 250 पऱ्यो है। अर्को भनेको 7x भनेको 350, 7 इन्टु 50 गर्दा 350 चाहिँ परेको छ। हो, यसै गरी नै हामीले गर्न सकिन्छ। चारमा हामीलाई दियो यसरी नै 1:2000मा खिचेको नक्सामा दुई स्थान बिचको दूरी 8 cm भए उक्त स्थानहरू बिचको वास्तविक दूरी कति होला? वास्तविक दूरी पत्ता लगाउनको लागि हामीले के गर्ने, यो 2000 छ इन्टु 8 गऱ्यो भने हाम्रो वास्तविक दूरी आउँछ है, वास्तविक दूरी आउँछ। अब 8 इन्टु 2000 गऱ्यो भने हाम्रो कति हुन्छ, 16,000 हुन्छ। अब यो सिएमलाई हामीले मिटरमा गर्नको लागि अपन 100 गऱ्यो भने हाम्रो के आउँछ, त्यो मिटरमा आइहाल्छ। के गर्ने हामीले यो छ हेर्नुहोस् है, जस्तै यो छ। अब यसलाई हामीले मिटरमा लानको लागि हामीले के गर्ने, यो गरिदिने अनि 100 गरे नि यो दुईटा जिरो कट्यो, 160 मिटर चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। अब त्यसै गरी खमा पनि सेम प्रश्न छ। जसरी 8 इन्टु 2000 गरेका थियौँ भने तल के भने 5 इन्टु 4000 गरेर हामीले त्यो 20,000 आउँछ। त्यो 20,000लाई हामीले के गर्ने, मिटरमा लाने हो भने त्यो 200 चाहिँ आउँदो रहेछ है। अब त्यसरी 5मा के भनेको छ भने रिता र नङमाको हालको उमेर चाहिँ अनुपात यति छ। यदि 2 वर्ष अघि, सुन्नुहोस् है, 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:4 थियो भने उनीहरूको हालको उमेर चाहिँ कति रहेछ? अब अनुपातको सम्बन्ध एक्स मानिहालौँ। पहिला हामीले के गर्ने, हालको उमेर 4x र 5x छ भने अब यसमा केही पनि गर्ने, यो 4x 5x छ भने अब प्रश्न अनुसार गर्ने। अब तपाईँले 2 वर्ष अघि भनेको छ भने घटाउने है, 2 वर्ष अघि छ, 2 वर्ष पछि छ भने हामीले जोडिदिने। त्यही भएर 4x plus 4x minus 2 5x minus 2 बराबर 3/4 गरिदिने है। यति कुरा बुझ्नुहोस् कि 2 वर्ष अघि भनेको छ भने त्यो घटाइदिने हामीले है। अब यदि 2 वर्ष पछि छ भने हामीले जोडिदिने, पछि भनेको उमेर आउँछ पछि, त्यो जोडिदिने, पछि कति होला भन्ने। अहिले जस्तै अहिले 4 वर्ष छ भने पछि कति वर्ष होला, 2 वर्ष भएपछि कति होला त्यो भन्यो भने जोडिदिने। अब 4x minus 2 5x minus 2 गरे बराबर 3/4 गरेको छ। अब तपाईँले क्रस मल्टिप्लाई गर्नु होला। क्रस मल्टिप्लाई गर्दाखेरिमा 4 4x minus 2 बराबर 3 5x minus 2 गरिदिने। अब 4ले त्यहाँ भित्रको दुईटैलाई गुणन गर्नुहोस्, 3ले भित्रको दुईटैलाई गुणन गर्नुहोस् है। 16x minus 8 बराबर 15x minus 6 गरिदिने भयो। अब पहिला एक्स एक्सलाई एकातर्फ राख्नु, 16x र प्लस 15x लाई अगाडि लिएर आउँदा माइनस 15x गर्दा त्यो आइसकेको छ। अब माइनस 6 त त्यहाँ छँदैछ, जुन अगाडि तपाईँले माइनस 8 छ भने त्यसलाई पछाडि लिएर आउने के हुन्छ, प्लस 8 हुन्छ। अब त्यो के हुन्छ, घटाउँदा माइनस प्लस माइनस हुन्छ, त्यही भएर 8 माइनस 6 गर्दा कति भयो, 2 भयो, माइनस प्लसको ठुलो छ त्यही भएर 2 हुने भयो, एक्स बराबर 2। अब रिता र नङमाको हालको उमेर कति होला त भन्यो है। अब 4x छ, 4 इन्टु 2 गऱ्यो भने 8 हुँदो रहेछ। 2 वर्ष अघि चाहिँ 8 वर्ष थियो। उनी अर्को छ कि नङमाको के 5x छ, 5 इन्टु 2 गर्दा 10 वर्ष, 2 वर्ष अघि चाहिँ उनी कति थिए, 10 वर्ष थिए। हो, यसरी निकाल्न सकिन्छ। अब 6मा छ 8 9 र 10 उमेर बालिकाहरूको रु 216 उमेरको अनुपात बाँड्दा प्रत्येक कति कति रुपियाँ पर्छ। पहिला सुरु तपाईँले केही पनि नगर्नुहोस् कि अनुपातको सम्बन्ध एक्स छ भने बालबालिकाहरूको 8x 9x र 10x छ है। प्रत्येक जम्मा रुपियाँ 216 छ भने अब तपाईँले केही पनि गर्नु पर्दैन कि 8 प्लस 9 प्लस 10 जोडिदिने, तिनी तिनटैलाई जोडेर हामीले टोटल रुपियाँ कति छ, 216 छ। 216 आइसकेपछि 27 आउँछ त्यो जोडेर है, 18 9 गर्दा चाहिँ 27 आउँछ। त्यो 27 गर्दाखेरि हाम्रो 27x बराबर 216, x बराबर 216 डिभाइड बाई 27, हाम्रो x बराबर हाम्रो 8 आउँछ। अब 8 वर्ष बालिकाकोले पाउने रकम 64 है, 8 इन्टु 8 64। 9 वर्षले पाउने रकम चाहिँ बालिकाले पाउने रकम 9 इन्टु 8 गरेर 72। 10 वर्ष बालिकाले पाउने रकम चाहिँ 10 इन्टु 8 गरेर चाहिँ कति हुँदो रहेछ हाम्रो 80 हुँदो रहेछ। यसरी 8 वर्षले पाउने 64, 9 वर्षले पाउने 72 र 10 वर्षले पाउने 80 हो। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। अब 7मा छ एले भन्दा बीले दोब्बर, सुन्नुहोस् है यो एकदम इम्पोर्टेन्ट छ। एले भन्दा बीले दोब्बर र बीले भन्दा सीले तेब्बर रकम जम्मा गर्दा रु 98,460 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरे होला भने एले जम्मा रकम एक्स नै हुन्छ भने बीले चाहिँ दोब्बर 2x, सीले चाहिँ त्रिबर 3x भयो। कुल जम्मा गरिएको रकम 98,460 भनेर त्यहाँ दिएको छ। अब तिनटैलाई जोड्नुहोस्, अगाडि जसरी गरेका छौँ त्यसरी x plus 2x plus 3x बराबर 98,460। अब त्यो दुइटै जोड्दा 6x 6x बराबर 98,460। अब 98,460 डिभाइड बाई 6 गर्दाखेरि आयो 16,410 चाहिँ आउँदो रहेछ। 16,410 चाहिँ हाम्रो एक्सको मान आयो।
अब तपाईले के हेर्नु होला, ए ले जम्मा गरेको रकम 16,410, बी ले जम्मा गरेको रकम 2 इन्टु 16,410 गरे 32,820 बी ले गरेको रकम, जम्मा गरेको रकम है। सी ले जम्मा गरेको रकम कति 3x बराबर 3 इन्टु 16,410 49,200। हेर्नुहोस् त, सबैभन्दा कम ए ले गरेछ, त्यसपछि चाहिँ सबैभन्दा धेरै चाहिँ सी ले जम्मा गरेछ है त। यसरी गर्न सकिन्छ। अब खमा पनि यो नै सेम तरिकाको, जुन अगाडि भने जस्तै हो, जुन क को गरे जस्तै यो मैले भन्नु पर्दैन, सेम अगाडि गरे जस्तै हो है त। अब चाहिँ 8 को कमा त्रिभुजको कोणहरूको अनुपात 1:1:2 भए ती कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। मानौ ती कोणहरू क्रमशः x degree, x degree र 2x degree छ है। त्यसरी गरिसकेपछि प्रश्न अनुसार भन्छ x degree plus x degree plus 2x degree गरेका छौँ है। माथि 1:1:2 गरेका छौँ, त्यसरी हामीले डिग्रीमा लेख्यौँ, x माने चाहिँ डिग्री गरेको छौँ 180 डिग्री। त्यो दुईटैलाई जोड्दा 4x degree बराबर 180 छ भने x degree बराबर 180 अपन 4 छ। अब x degree बराबर चाहिँ कति आउँछ, 45 डिग्री आउँदैछ। ती कोणहरू कति आउँछ, 45 डिग्री, अर्को 45 डिग्री, 45 टु 2 गर्दा 90 डिग्री आउँदैछ। ती कोणको मान हाम्रो 90 डिग्री आउँदैछ। हो यसै गरी नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 4 मा रहेको अनुपात र समानुपातको अभ्यास 4.1 लाई कम्प्लिट म सल्भ गरिसकेको छु। योभन्दा अगाडि पार्ट 3 सम्मको भिडियोलाई धेरै नै माया गर्नुभएको थियो भने आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। तपाईहरुको यस्तै माया र साथ सपोर्ट रहिरहोस्। छिटै 20K पनि हामी कम्प्लिट गर्दैछौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईहरुको माया साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।